सरकारले पनि त्यो हामीले यहाँ सुझाव पनि दियौँ, यसलाई चाहिँ कुनै एउटा छिटफुट घटनाको रूपमा मात्रै लिनु हुँदैन र हुन पनि होइन। जसरी सुनसरीमा भयो तर यो फैलिँदै फैलिँदै सर्लाही अरू जिल्लाहरूमा पनि फैलिसकेको अवस्था छ। त्यो यसलाई आइसोलेटेड घटनाको रूपमा पनि लिनु भएन र यस पश्चात हुँदैन कि भनेर पनि सोच्नु हुँदैन। यस पश्चात पनि निरन्तर हुन सक्छ, त्यो सोचेर नै समाधानको बाटोमा लाग्नुपर्छ र तयारी गर्नुपर्छ। उहाँहरूले यो एउटा घटना मात्रै सुल्झाए पुग्छ है भनेर उहाँले नसोच्दा हुन्छ, ती हामीले सुझाव पनि दिएका छौँ। र त्यही भएर हामीले जुन सुझाव दियौँ त्यसलाई लागू गर्नका लागि उहाँहरूले चाहिँ लाग्नु पर्दछ। जस्तै हामीले के भन्यौँ भन्दाखेरि उहाँले तुरुन्तै र्‍याट्स टिम गठन गर्नुपर्छ, त्यो चाहिँ प्रधानमन्त्री कार्यालयमा यथावत राख्नुपर्छ पर्मानेन्ट रूपमा, ताकि यस्तो खालको घटना कतै पनि भयो भने त्यहाँ चाहिँ 5 दिनसम्म लास चाहिँ राखिराख्ने होइन। त्यो 3 घन्टाभित्रमा वार्ता सम्झौता के हुन्छ पुर्याएर, के माग हो त्यसलाई पुर्याएर तुरन्तै 3 घन्टाभित्रमा त्यो लासलाई व्यवस्थापन गरेर रफादफा गरिदिने। नभए त्यो जति दिन कुर्यो त्यति नै यो समस्या के हुन्छ, विकराल भएर अरू जिल्लामा फैलिने सम्भावना हुन्छ। त्यसका अलावा पनि अरू सुझावहरू हामीले चाहिँ दिएका छौँ।